निकै तनावग्रस्त खेलमा भारतलाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा। रविमाथि ओलीको प्रहार, खाने बेलामा आँखा नदेख्ने अरूलाई गाली गर्ने, ओलीको निशानामा माओवादी र रासोपा, चीनलाई देखाएर भारतलाई साइजमा राख्ने प्रधानमन्त्रीको नीति। चीनले किन बोलाएन परराष्ट्र मन्त्री आर्जुलाई, पुरै जानकारी आजको समाचारमा। चीन भ्रमणको तयारीमा प्रधानमन्त्री ओली, उद्योगीहरूले बक्यौता रकम नतिरेसम्म विद्युत जोड्न नसकिने कुलमान घिसिङको अडान। कुलमानले लाइन काट्दा प्रधानमन्त्री र ऊर्जा मन्त्री तमासे। उद्योगीले भने प्राधिकरणले बिल दिए पैसा तिर्न तयार छौं, बिना आधार लाइन काटियो। सरकारी अस्पतालमा अब 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क हुने। झ्याप्ले खोला दुर्घटनामा सिडिओ र एसपीको सम्बन्ध राम्रो नहुँदा मनसुन प्रतिकार्यबारे छलफल नै नभएको छानबिन समितिको निष्कर्ष। सरकारले जनकपुर चुरोट कारखानालाई निजीकरण गर्न खोजेको विमलेन्द्र निधिको आरोप। चालक अनुमति पत्र र ब्लू बुक नियन्त्रणमा लिने ट्राफिक प्रहरीको कदम विरुद्धको रिट। उडान अनुमति सकिएको थाई एयर एसियाको जहाज कसरी काठमाडौँ आइपुग्यो, पुरै जानकारी आजको समाचारमा। जापानमा मध्यावधि चुनाव, सत्तारूढ दल एलडीपीलाई बहुमत जोगाउन कठिन हुने अनुमान लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। भारतलाई हराउँदै नेपाल महिला फुटबलको फाइनलमा प्रवेश गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। साफ वुमेन्स च्याम्पियनसिपमा भारतलाई ट्राइब्रेकरमा हराउँदै नेपाल फाइनल प्रवेश गरेको छ। साफ महिला च्याम्पियनसिप 2024मा भारतलाई पराजित गर्दै नेपाल फाइनल प्रवेश गरेको हो। निर्धारित समयमा 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। भारतका दुई खेलाडीको प्रहार रोकिएको थियो। नेपालबाट प्रहार गरेका चार खेलाडीले गोल गर्दै जिततर्फ दोहोऱ्याएका हुन्। भारतको खेलको 71औं मिनेटमा गोल गर्दै अग्रता लिएको थियो। त्यस लगत्तै नेपालले पनि गोल गरेको थियो। नेपालकी प्रीति राईले गरेको गोलमा सुरुमा रेफ्रीले गोलको मान्यता दिए पनि भारतले प्रोटेस्ट गरेपछि उक्त गोलले मान्यता पाएको थिएन। त्यसपछि खेल रोकिएको थियो। रोकिएको एक घण्टापछि खेल सुरु भएको थियो। खेल सुरु भएको एक मिनेटभित्रै नेपालकी सावित्री भण्डारी साम्बाले बराबरी गोल फर्काएकी थिइन्। नेपालले अब उपाधिका लागि बङ्गलादेशसँग खेल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तीखो टिप्पणी गरेका छन्। एक कार्यक्रममा बोल्दै उनी विपक्षी दलका नेकपा माओवादी केन्द्र रासोपामाथि खनिएका थिए। राष्ट्रिय सुरक्षा तथा विकासमा भूपू सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीमा ओलीले राजनीतिक प्रचण्ड र लामिछानेमाथि निशाना बनाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिनाभन्दा बढी भइसक्यो, तर उनले हालसम्म कुनै पनि देशको राजकीय भ्रमण गरेका छैनन्। यसलाई कतिपयले स्वाभाविक रूपमा लिएका छन् भने कतिपयले उनको असफलताका रूपमा चित्रण गर्न थालेका छन्। प्रधानमन्त्रीले जिम्मेवारी सम्हालेको 3 महिनाभन्दा लामो समयसम्म कुनै पनि देशको राजकीय भ्रमण गर्न नसक्नुले विभिन्न देशसँग उनको सम्बन्ध कस्तो छ भन्ने पुष्टि गरेको जानकारहरू बताउँछन्। प्रधानमन्त्री ओलीलाई भ्रमणका लागि कुनै पनि मुलुकले औपचारिक निमन्त्रणा नगरे पनि परराष्ट्र मन्त्रालय उनको विदेश भ्रमणको आन्तरिक तयारीमा जुटेको छ। ओलीले चीन भ्रमणको तयारी थालेका छन्। कार्तिक अन्तिम साता या मक्सिर पहिलो साता बेजिङ भ्रमण हुन सक्ने उनको सचिवालयले पुष्टि गरेको छ। धादिङको झ्याप्ले खोलामा 35 जनाको ज्यान जाने गरी दुर्घटना हुनुमा प्रहरी उपरीक्षक गौतम केसी र प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे जिम्मेवार देखिएका छन्। असोज 11 र 12मा अविरल वर्षासँगै झ्याप्लेमा खसेको पहिरोमा पुरेर दुईवटा माइक्रो र एउटा बसमा सवार 35 जनाले ज्यान गुमाएका थिए। धादिङको धुनबेसी नगरपालिका 9 पर्ने झ्याप्ले खोला क्षेत्रमा साँझमा यात्रुवाहक सवारी चलाउन रोक्ने निर्णय नहुँदा दुर्घटना भएको भनेर सर्वत्र आलोचना भइरहेको छ। आइजिपी बसन्त कुँवरले प्रहरी हेडक्वार्टर स्थित सुरक्षा सेवा व्यवस्थापन महाशाखामा कार्यरत एएसपी सिद्धिविक्रम शाहको नेतृत्वमा छानबिन समिति गठन गरेका थिए। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। जनकपुर विमानस्थलमा बोल्दै नेता निधिले जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको आरोप लगाएका हुन्। नेता निधिले भने, म गृहमन्त्री हुँदा सरकारसँग निर्णय गराएर प्रदेश मातहत ल्याउनु पर्ने गरी प्रक्रिया अघि बढाएको थिएँ र सो क्रममा जिल्ला प्रशासन कार्यालय धनुषाको मातहत चुरोट कारखाना ल्याएको छ। सरकारले पुनः जनकपुर चुरोट कारखानालाई निजीकरण गरिरहेको कुरा आफूले 2-3 दिनदेखि सुन्दै आएको बताए। यो आपत्तिजनक कार्य मात्र होइन, नभई संघीयता विरोधी कदम भनेको उनले बताएका छन्। संघीय उद्योग मन्त्री आफूले यसबारे छलफल गरेको चर्चा गर्दै नेता निधिले भने, उद्योग मन्त्रीले आफूलाई कारखाना निजीकरण होइन, लाइसेन्स नवीकरण गर्न मात्र लगाएको बताए। जनकपुर चुरोट कारखानालाई आफू गृहमन्त्री भएकै बेला निर्णय गराएर मध्य प्रदेशको मातहत ल्याइसकेको बताउँदै नेता निधिले यदि सरकारले यस्तो निर्णय गरेमा विरोध गर्ने चेतावनी समेत दिएका छन्।
सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको उपचार अब निःशुल्क हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रीस्तरीय निर्णय गरेर अनुसार कान्ति बाल अस्पताल, काठमाडौँ भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा निःशुल्क उपचार हुने भएको हो। आउँदो मङ्सिर 1 गतेदेखि निर्णय लागू हुने गरी व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्री पौडेलले पदबहाली गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निःशुल्क बनाउन पहल थालेका थिए। सरकारले हरेक व्यक्तिलाई उपचारका लागि दिने रकममा अपुग भए मन्त्रालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले ठूलो उद्योगमा विद्युतको बक्यौता नतिरेको भनेर लाइन काट्न सुरु गरेपछि उद्योगीहरूले विरोध जनाएका छन्। कार्तिक 8 गते प्राधिकरणले 34वटा उद्योगको बक्यौता नतिरेको भन्दै लाइन काटेको थियो। उद्योगीहरूले काठमाडौँमा पत्रकार सम्मेलन नै गरेर प्राधिकरणले प्रयोग नै नगरेको विद्युत बक्यौता भन्दै लाइन काट्न सुरु गरेको भन्दै विरोध गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष पशुपति मुराको नेपाल विद्युत प्राधिकरणले उद्योगी प्रयोग नै नगरेको विद्युत पैसा तिर्न बाँकी भनेर लाइन काट्नु फेरि सुरु गरेको बताएका थिए। उनले भने बिल पठाउँदैमा हामीले प्राधिकरणलाई पैसा तिर्दैनौँ, बिल मात्रै पठाएर हुँदैन, त्यसलाई सपोर्टिभ हुने अन्य कागजात पनि हामीले मागेका थियौँ, तर प्राधिकरणले दिएन। नेपालमा उद्योगको लाइन काटेर लगानीको वातावरण बिगार्दै गरेको छ। लाल आयोगको प्रतिवेदन अनुसार अगाडि बढ्नुपर्छ उनले भने। जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले सामाजिक सञ्जालमा भ्रमपूर्ण अभिव्यक्ति दिइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धानमा रहेका सभापति लामिछानेलाई म्याद थपका क्रममा अदालत लैजाँदा इजलासमा प्रहरीले दुर्व्यवहार गरेको हो। हात हतियारसहित इजलासमा प्रवेश गरेको लगायत आरोप प्रहरीले आपत्ति जनाएको हो। कास्की प्रहरीले सभापति लामिछानेको समर्थनमा सामाजिक सञ्जालमा भ्रमपूर्ण अभिव्यक्ति आएको प्रति ध्यान आकर्षण भएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एक प्रेस विज्ञप्ति जारी गरेर भ्रामक तथा कपोकल्पित विचार टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आइतबार पनि काठमाडौँ स्थित माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पनि माइतीघरमा प्रदर्शन गरेको हो। यसअघि पोखरामा निरन्तर आन्दोलन गर्दै आएको रासोपाले शुक्रबारदेखि विरोधका कार्यक्रम काठमाडौँ केन्द्रित गरिरहेको छ। माइतीघरमा भेला भएका रासोपाका कार्यकर्ताले सरकार विरोधी प्लेकार्ड प्रदर्शन गर्नुका साथै चर्को नाराबाजी गरेका थिए। सभापति लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध कसुरमा प्रहरीले कार्तिक 2 गते पक्राउ गरेर पोखरा लगेर अनुसन्धान थालेपछि रासोपाले दिनौजसो प्रदर्शन गर्दै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको रिहाईको मागसहित थप आन्दोलनको घोषणा समेत गरेको छ। उद्योगीहरूले डेडिकेटेड ट्रङ्क लाइनको महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगीहरूको लाइन काटेको छ। विद्युत प्राधिकरणले सबै डेडिकेटेड ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगी उत्पादनमा ठप्प छ। महसुल नबुझाएका 32 उद्योगमा प्राधिकरणले लाइन जोडेको छैन। प्राधिकरणले उद्योगीहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समयसीमा दिएको थियो, तर उद्योगीहरूले समय अवधिमा महसुल नतिरेपछि लाइन काटेको कुलमान घिसिङले बताएका छन्। प्राधिकरणले किस्ताबन्दीमा महसुल बुझाउन छुट दिने भनेको छ। त्यही अनुसार 8वटा उद्योगले विद्युत महसुल बुझाइसकेका छन्। सर्वोच्च अदालतले ट्राफिक प्रहरीले लाइसेन्स बुलबुक नियन्त्रणमा लिने गैर कानुनी भन्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। कानुनका विद्यार्थी विवेक चौधरीले दायर गरेको पहिलो सुनवाई गर्दै सर्वोच्चले 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स र सवारी धनी प्रमाणपत्र ब्लुबुक गैर कानुनी रूपमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको भन्दै कार्तिक 7 गते सर्वोच्चमा रिट दायर भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा भएको चुनावमा प्रधानमन्त्री शिगेरु इसिबा र उहाँको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले सन् 2009 यताका सबैभन्दा खराब नतिजाको सामना गर्नुपर्ने सर्वेक्षणहरूले देखाएका छन्। जनमत सर्वेक्षणहरूले परम्परावादी एलडिपी र यसको कनिष्ठ गठबन्धन साझेदार बहुमतभन्दा कम सिट ल्याउने खतरा देखिएको बीबीसीले जनाएको छ। यसले इसिबीलाई सत्ता समीकरणबाट नै बाहिरिन सम्मको अवस्था ल्याउन सक्ने अनुमान गरिएको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।